धेरै भूमिका नबाँधेर म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म आजको यस श्रद्धाञ्जली सभाको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि नेपाल विद्यार्थी सङ्घ तुलसीपुर उपमहानगरपालिकाका नगर संयोजक राजीव पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी आज हाम्रा होनार नेपाल विद्यार्थी सङ्घ राप्ती बबई क्याम्पसका उपसभापति, फुटबल खेलाडी भनेर पनि चिन्ने गर्छौँ, उहाँलाई हामी खेलाडीको रूपमा पनि लिने गर्छौँ। युवाको आज सम्झनामा हामी दीप प्रज्वलन गरेर उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै आज हामी नेपाल विद्यार्थी सङ्घ तुलसीपुर उपमहानगरपालिकाले एउटा श्रद्धाञ्जली सभा कार्यक्रम राखेको छ। सर्वप्रथम म यो श्रद्धाञ्जली सभा कार्यक्रममा दीप यो मैनबत्ती बालेर स्वर्गीय हिरा डाँगीको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण सभापतिलाई म सर्वप्रथम बत्ती बालेर यो कार्यक्रम अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र म उपस्थित सम्पूर्णलाई एक एक गरेर मैनबत्तीमा बालेर स्वर्गीय हिरा डाँगीको सम्झनामा।
हेलो, हामी हिरा डाँगीको सम्झनामा आज हार्दिक श्रद्धाञ्जली सभा कार्यक्रम गर्न गइरहेका छौँ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई मोमबत्ती बालेर स्वर्गीय हिरा डाँगीको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण गरून् भन्ने गहिरो संवेदना प्रकट गर्न चाहन्छु। आज हामीले नेपाल विद्यार्थी सङ्घका एक होनहार जुझारी र फुटबल खेलाडी आज हामीले गुमाउनु परेको छ। आज हामी सबै पीडामा छौँ। आज हामी बोल्न सकिरहेका छैनौँ, निशब्द छौँ, किनभने हाम्रो आँखा अगाडि अझै पनि उहाँको तस्बिर झलझल्दै बलिराखेको छ। त्यस कारणले गर्दा म आज यहाँ उभिएर कार्यक्रम उद्घोषण गर्ने गर्दा पनि मलाई निकै गाह्रो भइराखेको छ, निकै असहज महसुस गरिराखेको छु। दुःखको यो कुरामा हामी सबैले सहनुभन्दा अर्को विकल्प छैन र जसले हाम्रा होनहार युवा हिरा डाँगीलाई खुकुरी प्रहार गरेर हत्या गरेका छन्, ती आपराधिक मानसिकता भएका मानिसहरूलाई छिटोभन्दा छिटो कानुनी कारवाहीको दायरामा ल्याएर अगाडि बढाउनको लागि पनि हामी जोरदारसँग माग गर्न चाहन्छौँ। र हामी हाम्रो मोमबत्तीको कार्यक्रम बाल्ने कार्यक्रम सकिसकेका छौँ र म अब कार्यक्रमलाई पनि औपचारिकतातर्फ म ल्याउन चाहन्छु। हामीले छोटो मिठो कार्यक्रम गर्न राखिरहेका छौँ, किनभने हामी अहिले श्रद्धाञ्जली सभाको कार्यक्रममा छौँ। हामी धेरै वक्ताहरू राखेका छैनौँ, हामी आसन ग्रहण पनि सठिकमा गराउनेछौँ। र म उपस्थित सम्पूर्ण नेतागणहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, मलाई आसन ग्रहण भएन, मलाई यस्तो भएन भनेर नभन्नुहोला, किनभने हामी निकै दुःख र पीडामा छौँ। आजको यस श्रद्धाञ्जली सभाको हामी कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि जहिले पनि आसन ग्रहण गराउने गर्छौँ, तर यो श्रद्धाञ्जली सभाको कार्यक्रम भएको हुँदा हामी निकै दुःख र पीडामा भएको हुँदा हामी यो कार्यक्रमलाई धेरै लम्बाएर र यहाँ विभिन्न आसन ग्रहण गराएर हामी त्यसरी कार्यक्रम अगाडि बढाउन गइराखेका छैनौँ। हामी एकदम सटिकभन्दा सटिक रूपमा कार्यक्रमलाई सम्पन्न गर्न।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण राजनीतिक साथीहरू, खेलप्रेमीहरू र न्यायप्रेमीहरूलाई यहाँ उपस्थित आजको यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्न त अब धेरै शब्द मनमा छैन, तर पनि हिजो भएको अकल्पनीय घटनामा हामीले एउटा भाइ, एउटा घरको प्रिय मान्छे गुमाएको छौँ। यो घरको मात्र प्रिय मान्छे नभएर हाम्रो टोल समाजको एउटा राम्रो फुटबल खेलाडीमा स्थापित भएको खेलाडी र युवा नेतामा चिनिने र सबैसँग हाँस्ने बोल्ने मान्छे हामीले गुमाएका छौँ। र म यति अनुरोध गर्न चाहन्छु कि प्रशासनले यो घटनालाई सामान्य हिसाबले नलियोस् र हामीहरू पीडितलाई न्याय मिलोस् र भोलिको दिनमा पनि यस्तो अन्याय गर्ने जोसुकै गिरोहलाई पनि न्यायको फन्दामा पार्नुपर्छ। हामी युवाहरूले अन्यायको विरुद्धमा खनिनुपर्छ र यति भन्दा म आफ्नो दुई चारवटा शब्द।
धेरै धेरै धन्यवाद भूपेश डाँगीज्यूलाई। पक्कै पनि हामी निकै पीडामा छौँ, हामी बोल्न सकिराखेका छैनौँ, हाम्रो मन बकालिराखेको छ, त्यही पनि हाम्रो मनलाई सम्हालेर हामी केही शब्दहरू बोल्न खोजिरहेका छौँ। र म फेरि पनि यस हाम्रो श्रद्धाञ्जली सभामा आफ्नो एकदम सटिकभन्दा सटिकमा शोक मन्तव्य राखिदिनको लागि हाम्रा स्वर्गीय हिरा डाँगी नेपाल विद्यार्थी सङ्घको नेता मात्र नभएर उहाँ खेलकुद खेलाडी हुनुहुन्थ्यो, फुटबल खेलाडी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा म यहाँको सम्पूर्ण फुटबल क्लबको तर्फबाट सक्सेस फुटबल क्लबका सुरज ओलीज्यूलाई एकदम छोटोभन्दा छोटोमा आफ्नो शोक मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज हामीले हिरा डाँगीको सम्झनामा आज दिप प्रज्वलन कार्यक्रम राखेका थियौँ। सुन्दा अचम्म लागेको छ। अब हाम्रो यस सक्सेस फुटबल क्लबबाट संस्थापक क्याप्टेन पनि हुनुहुने, उनीले हाम्रो क्लबमा चाहिँ फर्स्टमा चाहिँ उनले क्याप्टेनसिप गरेर हाम्रो क्लबलाई स्टार्ट गरेका थिए। उनले यस्तो दुःखद घटना घट्दा हामी एकदमै मार्मिक भएका छौँ। हामी एकदम सुन्दाखेरि हामी अब एकदमै चिन्ता लागेको छ हामीलाई। अब आफ्नै साथी भाइ हाम्रो क्लबलाई एकदम सहयोग गर्ने मिलन सर युवा खेलाडी हुनुहुने, उनी चाहिँ हामीलाई आज नरहँदा हामीलाई चाहिँ एकदमै दुःख लागेको छ र उनलाई यस्तो अवस्थामा पुर्याउनेलाई चाहिँ कडाभन्दा कडा कारबाही
भन्ने हामी चाहन्छौँ।
यो घटनाले चाहिँ एकदमै मार्मिक बनाएको छ हामी सबैलाई। यो घटनाको चाहिँ एकदमै
भर्त्सना गर्छौँ हामी।
अब के भन्नु भन्दाखेरि अब सरकारले पनि अब यो न्याय दियोस् भन्ने हाम्रो एउटा खेला
परेको एउटा कुरा हो होइन। एकदमै हामीलाई अब दुःख लागेको छ। यो हरेक खेलाडीहरूले हामीले चाहिँ यहाँ आएर आज यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र हत्याराहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही होस्। हामी यो सबै खेलाडीहरू, हामी सबै साथीभाइबाट सबभन्दा ठुलो माग नै यही छ, उनीहरूलाई छिटोभन्दा छिटो पक्रियोस् अनि उनलाई चाहिँ अब कानुन अनुसारको के कारबाही हुन्छ त्यो कारबाही चाहिँ भइदिएपछि हामीलाई मनलाई पनि शान्त हुन्थ्यो। एउटा खेलाडीलाई यस्तो हुँदा चाहिँ हामीलाई एकदमै मार्मिक भएका छौँ, हामी के बोल्नै नसक्ने अवस्था पनि भएका छौँ। र आज सबै आएर यसरी दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरू सबैलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छौँ हामी। र उनीहरूलाई हामी सधैँ सम्झिनेछौँ। उनीहरूले पनि हाम्रो लागि एकदमै धेरै योगदानहरू दिएका छन्। अनि यो सुन्दा चाहिँ अब
गइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूबाट हामी आज यस श्रद्धाञ्जली सभामा स्वर्गीय हिरा डाँगीप्रतिको शोक मन्तव्य जारी राखेका छौँ। पक्कै पनि नेपाल सरकारले, प्रशासनले यो कामलाई लुकाउन खोज्यो, ढाकछोप गर्न खोज्यो भने हामी कुनै पनि हालतमा चुप लागेर बस्ने छैनौँ। हामी जुनसुकै मूल्य पनि चुकाउनको लागि तयार रहनेछौँ भन्ने कुरा पनि म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु। यो सँगसँगै म यस श्रद्धाञ्जली सभामा आफ्नो शोक मन्तव्य राखिदिनु
लागि नेपाल विद्यार्थी सङ्घका जिल्ला कोषाध्यक्ष अरुण लहरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक
विदुर गौतमज्यू, आज यो घडी पनि आउने रहेछ भनेर मलाई आफैमा पनि अब हिरासँग, अब भूपेशसँग पनि धेरै गेमहरू हामी सँगै खेल्यौँ। हिरासँग पनि राप्तीबोय क्याम्पसबाट म खेल्दै गर्दाखेरि हिराले मलाई गोल हानेको मलाई अहिले पनि सम्झना आइरहेको छ। त्यही गोल फेरि खाइदिए हुन्थ्यो, म किपर बसेको थिएँ, फेरि त्यही गोल फेरि खाइदिए हुन्थ्यो भन्ने मलाई आज यहाँ लागिरहेको छ। त्यो कुरा त अवश्य नहोला, तैपनि खेलाडी मात्र नभएर हाम्रो औँला पक्रेर हामीले राजनीतिमा हिँडाएका मान्छे हौँ। एउटा असल राजनीतिज्ञमा हुनुपर्ने भरपूर्ण गुण उनीसँग थियो। तुलसीपुरले एउटा ठुलो क्षति बेहोरेको जस्तो मलाई अनुभूति भएको छ। यो क्षति अहिले मात्र नभएर तुलसीपुरमा 3-4वटा यस्ता घटनाहरू भइसकेका छन् जसले यो तुलसीपुर तरायमाम भएको छ जस्तो मलाई लाग्छ। 22-23 वर्षका युवाहरू जो हामी राजनीति गर्ने युवाहरूको एउटा जमात हामीले पक्रेर राजनीति गरिरहेका छौँ, मैले उहाँहरूलाई पनि के यसै ठाउँबाट तल छौँ, हामी 40 फुट तल छौँ। मैले यहीँकै साथमा के भन्न चाहन्छु भने हामीले युवाहरूलाई सही मार्गदर्शन दिउँ जस्तो मलाई लाग्छ। यस्ता घटनाहरू बारम्बार तुलसीपुरमा नदोहोऱ्याउन्। तुलसीपुर एउटा अनसेफ ठाउँ जस्तो मान्न लागिसकेका छन् मान्छेहरूले। दिन दहाडे कहिले मान्छे काटेका छन्, मरेका छन्। अहिले त्यही अनुरूप हिजो एक दुईवटा कुराहरू यहाँको प्रहरी प्रशासन, यहाँका राजनीतिक दल, यिनीहरूले अलिकति यो कुरामा अलिकति चासो दिएको भए आज सम्भवतः यो घटना घट्दैन जस्तो मलाई लाग्छ। अब राति त्यो समयमा मान्छे काटिरहेको छ, एउटा माननीयको घर अगाडि मान्छे काटिरहेको छ, यहाँको प्रहरी प्रशासन अलिक त लाचार भएको जस्तो मलाई अनुभूति भएको छ। यो कुरामा हिरालाई मात्र नभएर हरेक घरमा आफ्ना छोराछोरी छन्, उहाँहरूलाई पनि सेफ ल्यान्ड सेफ कसरी हुन्छ, हिँड्ने बेला हिँडडुल गर्ने बेला तुलसीपुर अनसेफ भएको यो कुराले पनि प्रश्न देखाउँछ। हिरालाई मात्र नभएर यो हिराकोले भोलि यस्तै अरू हिराहरू नहुन्। मेरो मनसाय यति मात्र हो कि युवाहरूलाई सही मार्गदर्शन दिउँ। हामी युवा पोलिटिक्स गरिरहेका मान्छेहरूले पनि सही मार्गदर्शन दिएर उनीहरूलाई कसरी हुन्छ यस्ता त्रुटिबाट बच्न जरुरी छ जस्तो मलाई लाग्छ। र मैले यो फिल्डबाट के भन्न चाहन्छु भने आज यो दीप प्रज्वलन कार्यक्रमबाट 3जना पक्रेका छन्, एकजना पक्रेको छैन। पक्रेको मान्छेहरूलाई पनि कानुनले कुन हदसम्म कारवाही गर्छ, जो दोषी छ उसले कारवाहीको भागीदार हुनैपर्छ। चाहे जुनसुकै पार्टीसँग सम्बन्ध हुन् तिनीहरू, चाहे जुनसुकै पहुँचवाला मान्छेहरू हुन्, तिनले चाहिँ सजायको भागीदार हुनैपर्छ। र जुन यदि त्यस्तो भइदिएन भने अहिले नेपाल विद्यार्थी सङ्घ यहाँ आएर दीप प्रज्वलन गरेको छ, भोलि हातमा मसाल लिएर नानाथरी नारा जुलुस गरेर भए पनि न्याय दिलाउनु कुनै पनि कसर गर्ने छैन। त्यसको लागि मैले परिवारजनप्रति तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरूले जतिखेर भन्नुहुन्छ हिरा डाँगी नभए तापनि हामी तपाईँहरूको माझमा छौँ। नेपाल विद्यार्थी सङ्घका हरेक छोराहरू तपाईँहरूको साथमा छ। जतिखेर भन्नुहुन्छ हिरा डाँगीको लागि उनी स्वर्गीय भन्दा पनि हामीसँगै छन् भन्ने हामीलाई महसुस भएको छ। तपाईँहरू भन्नुहोस्, हामी उनको लागि जतिखेर पनि कति पनि केही कुराहरू पनि कन्जुसाइ नगरी तपाईँहरूको माझमा हुनेछौँ। म धेरै कुरा गरेँ, यही कुरा गर्दै मैले आफ्नो दुई शब्द अन्त्य गरेँ।
विद्यार्थी सङ्घका केन्द्रीय सदस्य भेषराज डाँगीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भेषराज डाँगीज्यूलाई आफ्नो शोक मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय
सदस्य भेषराज डाँगीज्यूलाई म आफ्नो शोक मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु।
हाम्रो कार्यक्रम स्थलदेखि गइसक्नु भएको रहेछ, अघि हामी देखेका थियौँ र उहाँलाई बोलाएका थियौँ र म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइराखेको छु। यस श्रद्धाञ्जली सभामा आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेस तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का कार्यवाहक सभापति मुक्तिप्रसाद न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त भावविह्वल अवस्थामा
Low battery, please charge.
दण्डहीनताको माझमा हामीले गुमाएका छौँ हाम्रो राष्ट्रको एउटा खम्बा, जसले चाहे खेलकुद होस् चाहे राजनीति होस्, उहाँको बुवा पनि समाजसेवी, उहाँ पनि समाजसेवी, हरेक युवाहरूको ढुकढुकी हाम्रो माझ रहनु भएन। उहाँ कुनै कालगतिले नभई आतताई सोचका बदमासीहरूले निहत्या मान्छेलाई हतियार प्रयोग गरी हत्या भएको छ।
Low battery, please charge.
उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
Power off.
आदरणीय आफन्तजन, शुभचिन्तक, शुभेच्छुक सम्पूर्ण मित्रहरू, अत्यन्तै दुःखद घटना तुलसीपुर उपमहानगरपालिका, जहाँ एयरपोर्टको अगाडि 24 घन्टा ड्युटी बस्नुपर्ने ठाउँमा आज यस्ता कलिला युवाहरू जेल कोचिङ छ। आज खुकुरी हान्ने मान्छेहरू जाने कहाँ छन्? अत्यन्त दुःखद घटना छ। आज तुलसीपुर सिटी क्रिमिनल सिटीमा परिणत हुँदैछ। यहाँको सुरक्षा चुनौती के हो? यता बाहिनी छ, उता सशस्त्र छ, उता एयरपोर्ट छ, मान्यको घरको अगाडि हत्या हुन्छ। कति दुःखद घटना। तपाईँ हामी पनि सुरक्षित छैनौँ आदरणीय मित्रहरू। यो अन्याय कहिलेसम्म सहेर बस्न सक्छौँ हामीहरू? राज्यले सुरक्षाको अनुभूति दिन सक्दैन। किन त्यो आधा रातमा चाहिँ त्यसरी मान्छे काटिन्छन्? हामी कसरी बस्ने? आज बाहिर निक्लेको छोरो आउँछ कि आउँदैन? बडा दुःखद घटना छ। यदि यो सुरक्षा चुनौतीलाई यो सरकारले, यहाँको प्रशासनले चुस्त दुस्त राख्न सकेन भने र यो अन्यायमा परेका आफन्तलाई र दिवंगत हिरा, साँच्चीकै हिरा हुनुहुन्थ्यो उहाँ, बोलौँ भनेपछि चाहिँ भोलि बिहान केही मलाई पनि हुने हो कि भन्ने छ। चाहे त्यो हेमराजको हत्या होस्, चाहे त्यो अस्ति भर्खर हाम्रो पाटेबाबु भन्ने भाइको हत्या होस्, चाहे बुद्धिको होस्, चाहे हिराको होस्, हरेक मान्छेहरू यसरी चाहिँ काटिँदै तुलसीपुरलाई यस्तो चाहिँ यस्तो अवस्थामा चाहिँ राम्रो मान्छे आएर पनि बस्न नसक्ने परिस्थिति चाहिँ यहाँ सिर्जना भयो। के हेर्छ प्रशासनले, के हेर्छ सरकारले? यसमा अत्यन्त फेरि पनि म लामो कुरा नगरिकन हामी सबै अत्यन्त दुखी छौँ। नेपाली काङ्ग्रेस अत्यन्त दुखी छ। काङ्ग्रेस परिवारको एकदम खम्बा हो, एउटा पिल्लर हाम्रो ढलेको छ। हामी अत्यन्त दुखी छौँ, हामी रोएका छौँ। हामी यसरी बोले पनि हाम्रो आत्मा अत्यन्तै जलेको छ। यो परिस्थिति फेरि पनि नदोहोरियोस् भन्नको निम्ति यस्ता अपराधीहरूलाई पक्राउ गरी हदैसम्मको कडाभन्दा कडा कारबाही गर्न प्रशासनसँग अनुरोध गर्दै उहाँप्रति उहाँले देखाएको बाटो, उहाँको हिम्मतलाई हामीले अङ्गीकार गर्दै अगाडि गयौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ र उहाँको वैकुण्ठ वास होस् भनी फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र शोकसन्तप्त परिवारजनप्रति पुनः संवेदना प्रकट गर्दै फेरि पनि उहाँको न्यायको लागि डटेर लड्ने चाहिँ बाचा गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेस तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का कार्यवाहक सभापति प्रसाद न्यौपानेज्यूलाई। नेपाली काङ्ग्रेस दाङ जिल्ला क्षेत्र नम्बर 3 का उपसभापति प्रमोद बस्नेतज्यूलाई म आफ्नो शोक मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उहाँलाई भर्खरै देखेको थिएँ, त्यो कारणले श्रद्धाञ्जली सभामा आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नेपाल तरुण दल दाङ जिल्लाका अध्यक्ष टिका घर्तीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। सर्वप्रथम त म हिरा भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जसरी हिरा भाइले नेबिसंघप्रति देखाएको योगदानको कदर गर्दै नेबिसंघ तुलसीपुर महानगरपालिकाले हिराभाइको सम्झनामा हिराभाइको का लागि जसरी शोक सभाको चाहिँ दीप प्रज्वलनको कार्यक्रम गर्यो, त्यसका लागि म नेबिसंघ तुलसीपुर उपमहानगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै यो कार्यक्रम कसैका विरुद्धमा भन्दा पनि दोषीले कारबाही पाउनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ, निर्दोष त्यो कारबाहीको भागीदार हुनु हुँदैन भन्ने हाम्रो पहिलो मान्यता हो भने हामी तुलसीपुरवासीहरू कति दिन यसै गरी पीडा सहेर बस्ने। यहाँ हिरा डाँगीले ज्यान गुमायो भन्नुभन्दा पनि गाउँघरमा भन्ने चलन छ, एउटा उखान छ, कोही मर्यो भन्नुभन्दा पनि काल पर्ख्यो, काल पल्क्यो भन्ने ठुलो कुरा हो। आज तुलसीपुरको हविगत ठिक त्यस्तै भइरहेको छ। दिन प्रतिदिन हामीले एउटा न एउटा युवाहरू, वर्षमा एउटा न एउटा युवाहरू हामीले गुमाइरहेका छौँ। चाहे त्यो हिरा डाँगी होस्, चाहे त्यो बुद्धि प्रकाश होस्, चाहे त्यो अघि नै भने जस्तै पाटेबाग भाइ होस्, चाहे त्यो हेमराज धिताल, उनी पनि हामी जस्तै युवाहरू हुन्। हामीले कति दिन यी युवाहरू गुमाउने? त्यसैले यसले के दिन्छ त भन्दाखेरि तुलसीपुर एउटा क्रिमिनल अखडा बन्यो, यसमा सुरक्षा निकायले ठुलो चासो दिनुपर्छ। यसलाई सुरक्षा निकायले अत्यन्त यसको निर्मूल पार्ने बाटो खोज्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यसैले यहाँ सधैँ घटनाहरूलाई चाहिँ राजनीतिकरण गरिन्छ। सधैँ राजनीतिकरणका कारण दोषीहरू उम्कने र बाँकी मान्छेहरू व्यक्तिहरूमा हौसला बढ्ने काम भएको छ। त्यसैले आजका दिनदेखि सबैले प्रण गर्नुपर्छ, यस्ता आपराधिक गतिविधिहरूमा राजनीति रङ लगाउनु हुँदैन र जुनसुकै राजनीतिक दलमा आबद्ध भए पनि दोषी उम्किन पाउनुहुन्न, दोषीलाई चाहिँ कारबाहीको भागीदार गराउनुपर्छ भन्ने हाम्रो मान्यता, भागीदार छौँ। त्यसैले अब तुलसीपुरवासीहरूले पनि सोच्ने बेला आएको छ। तुलसीपुरका बजारमा सिसाका महल ठटाउँदैमा तपाईँहरू चाहिँ आलिसान महलमा बस्दैमा तपाईँको इज्जत बढ्दैन। आज हामीलाई बाहिर गएर म तुलसीपुरको हुँ भन्न पनि लाज लाग्ने बेला भइसकेको छ। आज हामी तुलसीपुर भन्दा बाहिर गयौँ भने हामी बास बस्ने बास पनि पाउन नसक्ने अवस्थामा हामी पुगेका छौँ। आज तुलसीपुरको छोरी चेलीहरू बाहिर चाहिँ जान नसक्ने परिस्थितिको सिर्जना भएको छ। आज तुलसीपुरका केटाहरूले बाहिरको केटी नपाउने परिस्थितिको सिर्जना भएको छ। यसको अन्त्य अवश्य नै गर्नुपर्छ। त्यसैले दिन रात पुलिस प्रशासनले यसलाई खटेर त्यसमा संलग्नलाई मात्रै होइन, त्यसलाई आरक्षण दिने, त्यसलाई संरक्षण दिने व्यक्तिहरूलाई पनि उम्किन दिनु हुँदैन भन्ने मेरो मान्यता घटेका छन्। त्यसको मेन कारण भनेको जुवा हो। जबसम्म तुलसीपुरमा जुवा नियन्त्रण हुँदैन तबसम्म तुलसीपुरमा शान्ति सुरक्षा कायम हुन सक्दैन। म यो तपाईँहरूका बिचमा ठोकुवाका साथ भन्न चाहन्छु। त्यसैले तुलसीपुरमा के भइरहेको छ भने सामान्य मनोरञ्जनका लागि खेल्ने जुवाडीहरूलाई पक्र्ने तुलसीपुरको प्रशासन अरबौंको अरबौं, लाखौंको लाखौं जुवा खेल्ने अखडाहरूलाई छुट दिएको छ। यहाँ दिन प्रतिदिन लाखौं लाखौं जुवा हुन्छ, तिनीहरू पक्रिँदैनन्। जसले 1 रुपियाँ पोइन्ट, 25 पैसा पोइन्ट, 50 पैसा पोइन्ट खेल्ने जुवाडीहरू हुन्छन्, तिन दिन प्रतिदिन पक्रिरहेका छन्। त्यसैले 1 रुपियाँ पोइन्टलाई होइन, लाख रुपियाँ पोइन्ट खेल्ने मान्छेहरूलाई जबसम्म कटघरामा ल्याइँदैन तबसम्म तुलसीपुरको शान्ति सुरक्षा हुँदैन। त्यतातिर पनि चाहिँ यो प्रशासनको ध्यान जाओस् भन्दै, दोष कारबाही गरियोस् भन्दै म अन्तमा हिराभाइप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
खेमराज विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण नमस्कार, नमस्ते। उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा सम्पूर्ण साथीहरू, आज तुलसीपुरमा एउटा अनौठो घटना घटेको छ। आज तुलसीपुरले दुईटा पिलर गुमाएको छ। मलाई लाग्छ एउटा नेबिसंघको पिलर गुमाएको छ भने एउटा फुटबलको पिलर गुमाएको छ। हामी सबैलाई शोकमग्न बनाएको छ। मलाई लाग्छ हिरा एउटा अत्यन्त स्वाभिमानी, अत्यन्त मिलनसार, शालीन व्यक्तित्व थिए, तर दुर्भाग्यवश यो आज एउटा घटना घटेको छ। मलाई लाग्छ यो तुलसीपुरको यो बजारभित्र, यो महानगरभित्र झन्डै भित्रै पर्छ, यो बजारभित्रै पर्छ यो एरियामा एउटा यस्तो घटनाले मलाई लाग्छ प्रहरी प्रशासन पनि कतै यो सरकार, यो भ्रष्टाचारमा डुबेको सरकारको वरिपरि घेराबन्दीमा घुमिरहेको छ जस्तो मलाई लागेको छ। साथीहरू, हामीलाई यो दुःखद घटनाले अत्यन्त प्रभावित बनाएको छ। मलाई लाग्छ अघि पनि आदरणीय मेरो नेता टिका दाइले भन्नुभयो, यो घटना सँगै हिँड्ने साथीहरू, सँगै खाने हात मिलाउने साथीहरूबाट यो घटना घट्नाले मलाई लाग्छ एउटा नेपाली काङ्ग्रेसको एउटा नेता त्रिवेणी गाउँपालिकाको अध्यक्ष मानबहादुर डाँगीमाथिको आक्रमण कतै हो कि भन्ने प्रश्न चिन्ह मलाई लागेको छ। त्यसैले मैले सिङ्गो पुलिस प्रशासनलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो घटना ती कलिला युवा खुकुरी हान्ने बालकहरूलाई भित्र राख्दै गर्दा यसको पूर्ण अनुसन्धान होस्। कतै यहाँ यसरी काङ्ग्रेसको एउटा नेता माथि गर्ने शैली, यो आक्रमण गर्ने शैलीले गरेको हो कि भन्दै यो सत्यतथ्य घटनाको छानबिन होस् भन्न चाहन्छु। र मलाई लाग्छ हामी नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ हामीहरू एउटा विधिको शासन, कानुनको राज्य चाहने हामी कार्यकर्ता हौँ। त्यसैले हामी धेरै उग्र गर्दैनौँ। मलाई लाग्छ आगामी दिनमा यसको छिनोफानो हुने सन्दर्भमा यी घटनामा संलग्न सबै अपराधीहरूलाई छोपेर यी अपराधीहरूलाई आजीवन कारावासको सजाय होस्।
सञ्चालन गर्ने बेला पनि म कम्पिराखेको छु। मलाई धेरै आफ्नो मन सम्हाल्न निकै गाह्रो भइराखेको छ। त्यस कारणले गर्दा अबका दिनहरूमा कहिलेसम्म हाम्रो यो ठाउँमा यस्ता भर्खरका युवाहरू दिन दहाडै राति जति बेला पनि सधैँ यसरी खुकुरी खाएर कहिलेसम्म यसरी मृत्यु हुँदै जाने हो? यसमा प्रशासनको छिटोभन्दा छिटो ध्यान जाओस्। हरेक कुराहरूमा अहिले पछिल्लो समयमा जे कुरामा पनि राजनीतिकरण हुने गरेको छ, यो घटनामा राजनीतिकरण नहोस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्दै र स्वर्गीय नेपाल विद्यार्थी सङ्घका होनार जुझारु एउटा खम्बा हिरा डाँगीप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सम्पन्न परिवारजनप्रति श्री पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म हार्दिक संवेदना प्रकट गर्दै पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विदुर गौतम पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आजको दिन हाम्रो लागि नेबिसंघ तुलसीपुर उपमहानगरपालिकाको लागि कालो दिन भने पनि सुहाउने खालको दिन हो, किनकि हामीले हाम्रो सहयात्री भाइ हिरा डाँगीलाई गुमाएको दिन छ। अब धेरै कुरा दाईहरूले अगाडिको अग्रजहरूले पनि भनिसक्नु भएको छ। हिरा डाँगीको नेबिसंघमा उसको कतिको महत्त्व थियो, परिवार साथै काङ्ग्रेसमा पनि उसको कतिको महत्त्व थियो भन्ने कुरा भनिसक्नु भएको छ। म नेबिसंघको यहाँको संयोजक भएको हैसियतले के भन्न चाहन्छु भने चाहे दोषी चाहे अपराधीहरू जोसुकै हुन्, उनीहरूलाई कुनै पनि हालतमा छाड्न हुँदैन, कानुन अनुसार सजाय पाउनुपर्छ। यदि तलमाथि कतै राजनीतिक चलखेल भएको खण्डमा नेबिसंघ जुनसुकै हदमा पनि जान सक्ने, हिरा डाँगीलाई न्याय दिलाउनको लागि जुनसुकै हदमा पनि जान सक्ने बाचा व्यक्त गर्दछु। अन्तिममा हिरा डाँगीको सम्झनाको लागि म यो तुलसीपुर उपमहानगरपालिकाभित्रका जति पनि ठाउँहरूमा हाम्रो नेबिसंघका झन्डाहरू छन् उनीहरूलाई 15 दिनसम्म आधा निहुर्याउने, 13 दिनसम्म आधा निहुर्याउने र 15 दिनसम्म कुनै पनि रमाइलो कार्यक्रमहरू नेबिसंघले नगर्ने, हिरा डाँगीको सम्मानको लागि नगर्न हुन सबैलाई म हामी नेबिसंघप्रति आबद्ध सम्पूर्णलाई म आग्रह गर्दछु। र हामी यसै गरेर 13 दिनको श्रद्धाञ्जली सभा पनि राख्नेछौँ र अहिले सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै म हिरा डाँगीप्रति, हाम्रो भाइ हिरा डाँगीप्रति, स्वर्गीय हिरा डाँगीप्रति गहिरो संवेदना प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।